एकछिन फ्री छु। सो फुल टाइम हाम्रो चाहिँ अब मजाले तयारी लाग्ने हुन्छ होइन। 67को चाहिँ अलिक पछि म लिन्छु। सो अब लिखितको लागि अझ जोरदार रूपले हामी अघि लागिन्छ होइन। I hope IQ कतिले पढ्नु भएको थियो, कति नयाँ हुनुहुन्छ होइन मसँग, सबैले राम्रो गर्नुभयो होला है।
इङ्ग्लिसलाई चाहिँ एकदम फोकस गर्नुपर्छ सर, ग्रामर चाहिँ बेसिकबाटै जानुपर्छ सर।
सबै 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 म आएन के छ भन्दाखेरि अब हिजो अस्ति मैले टाइम दिनु पाएको थिइनँ, मैले जस्ट आइक्यूलाई मात्र फोकस गरिदिरहेको थिएँ होइन। अब I'm free
sir, म्याथको पनि अब्जेक्टिभहरू चाहिँ म्याक्सिमम् दिनु होला हामीलाई सर, एक अब्जेक्टिभ प्र्याक्टिस गर्नलाई।
है, सबै सबै हुन्छ अब है त। मजाले अब सबै सब्जेक्टको बेसिकबाट गइन्छ, आत्तिनु पर्दैन होइन। यस पछाडि हामी आज म्याथ गर्छौँ होला है, अनि भोलि म्याथ इङ्ग्लिस के छ त्यसरी लान्छौँ, ठिक छ। म सेड्युल हालिदिन्छु। आज हजुरको फ्री ट्रायल पनि हुन्छ। त्योभन्दा पहिला फर्स्ट त यो आइक्यूको क्वेसनहरू चाहिँ कलेक्ट गरेको छु मैले होइन। अब हजुरले सम्झेका आधारमा सबैले पठाएको क्वेसनहरू चाहिँ कम्पाइल गरिदिएको छु। यसलाई हेरौँ अनि अलिअलि एस्टिमेट गरौँ। यतिवटा क्वेसनमा मेरो यति मिलाएको छ भनेपछि टेन्टेटिभली यति जति मिलायो होला भन्ने हिसाबले जाउँ होइन, त्यसपछि अगाडि बढौँ है त, ठिक छ। ल, यो प्रश्नले के भनेको छ भन्दा पाँचजना सहभागी भएको प्रतियोगितामा, ठिक छ, पाँचजना व्यक्ति सहभागी भएको प्रतियोगितामा हजुरले चौथो व्यक्तिलाई जित्नुभयो भने, यही थियो क्वेसन। हेर्नुहोस् त।
पाँचजना होइन, चारजना हो सर।
ओके, चारजना हो।
चारजना सर।
ए ल ठिक छ, त्यसो भए यसलाई म एडिट गरिदिन्छु है त। ल यहाँ चाहिँ हाम्रो चारजना सहभागीको रहेको प्रतियोगितामा यदि हजुरले चाहिँ कुनलाई जित्नुभयो, चौथो व्यक्तिलाई जित्नुभयो भने हजुरको स्थान कति हुन्छ अरे है। हेर्नु त, 1 2 3 4, चारजना सहभागी गरेका छन्, ठिक छ। चौथोलाई हजुरले जित्नुभयो, अब हजुरको ऱ्याङ्क कति हुन्छ अरे भन्नुहोस् त कति?
चारजना सहभागी होइन सर, यो एउटा दौड प्रतियोगितामा चौथो व्यक्तिलाई जित्यो भन्ने सर।
ओके, जस्ट नर्मल्ली हजुरले कुनै एउटा कम्पिटिसनमा चौथो व्यक्तिलाई जित्नुभयो, त्यही होइन भन्नु
सर त्यही सर।
हजुर, यही नै हो सर, यही हो सर।
होइन? कति हुन्छ र भन्नु त? के थियो क्वेसन? चौथो व्यक्तिलाई एउटा दौड कम्पिटिसनमा हजुरले चौथो व्यक्तिलाई जित्नुभयो भने कति हुन्छ पोजिसन भन्नु
हो सर, एउटा दौड प्रतियोगितामा चौथो व्यक्तिलाई जितेपछि कति स्थानमा हुनुहुन्छ भन्ने आयो सर।
त्यही होला होइन? ए ओके, ल ठिक छ। ओके, यदि हजुर चाहिँ रनिङ गर्दै हुनुहुन्छ, यहाँ चाहिँ यहाँबाट हजुर कुद्दै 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 हुनुहुन्छ होइन, रनिङ गरिरहेको छन् यहाँ सबैजना, यो अगाडिपट्टिका रनरहरू हुन्। हजुरले कसलाई जित्नुभयो? चौथो व्यक्तिलाई है। फोर्थ पोजिसन कसलाई जित्नुभयो भनेपछि हजुर कहाँ पुग्नुहुन्छ? यहाँ पुग्नुहुन्छ। अब हजुर कति स्थानमा पुग्नु भने चौथोलाई जित्यो भने म तेस्रोमा पुग्ने भन्ने होइन, हजुरले के गर्नुभयो? त्यसलाई चाहिँ रिप्लेस गर्नुभयो, हजुरको स्थान पनि कति हुन्छ? चौथो नै हुनेछ, ठिक छ। यदि त्यही क्वेसन थियो भने बुझ्नुभयो त? यदि दौडमा हजुर हुनुहुन्छ होइन, दौडमा भाग लिनु भएको छ, त्यहाँ कतिजना छन् थाहा छैन हामीलाई है, र हजुरले के छ चौथो व्यक्तिलाई जित्नुभयो भने हजुरको पोजिसन कति हुन्छ भनेर हजुरले चौथोलाई जितेपछि हजुर चौथो नै हुनुहुन्छ, ठिक छ।
हजुर हजुर।
के लगाउनु भयो एन्सर?
चौथो नै हो सर।
ए, चौथो नै ला।
साउन्ड सानो छ मेरो?
ठिक छ सर, ठिक छ।
क्लियर छ सर।
ठिक छ है। ल, यो चाहिँ कस्तो क्वेसन थियो अन्त? यो कसैको केही कसैको केही देखाएको थिएँ मैले। उत्तरलाई पश्चिम हो कि उत्तर पश्चिम चाहिँ के थियो यो भन्नु देख्छु मलाई,
उत्तरलाई पश्चिम हो सर।
यही नै हो। यदि यस्तो क्वेसन थियो भने हेर्नुहोस् है, नर्थ इस्ट साउथ वेस्ट होइन त। उत्तरलाई यो हामीले गराएको क्वेसन पनि हो होइन। उत्तरलाई पश्चिम भन्नुको अर्थ के हो? हामी 1 डिग्री चाहिँ होइन, जस 90 डिग्री चाहिँ एन्टी क्लकवाइज घुम्ने हो है। पश्चिमलाई दक्षिण भन्नु, दक्षिण त यो हो होइन, पश्चिमलाई के भन्ने हामी दक्षिण भनेपछि के रहेछ हामीले के थाहा पायो? जस 90 डिग्री चाहिँ एन्टी क्लकवाइज घुम्ने भन्नु खोजेको छ क्या। त्यसो भने दक्षिणलाई के भन्छ भने दक्षिणले पनि के हुन्छ? एन्टी क्लकवाइज घुम्छ 90 डिग्रीले, भनेको पूर्व आउने भयो एन्सर। के लगाउनु भयो एन्सर?
पूर्व नै लाग्यो सर।
पूर्व सर।
ओके, सजिलो थियो प्रश्न त। सूर्यले तलका मध्ये कुन कहिले देख्दैन? कुन देख्दैन सूर्यले?
अँध्यारो।
अँध्यारो देख्दैन होइन त? सजिलो प्रश्न रहेछ। कतिजना हुन्थ्यो आइक्यू एक्जाम दिने?
281 सर।
ओके, उदयको विपरीत अर्थ के हुन्छ?
अस्त।
विलय।
उदयको विपरीत अर्थ के हुन्छ?
विलय। विलय।
ओके, यसको चाहिँ कहाँ गयो? उदयको चाहिँ अस्त है, विलय होइन नि। ठिक छ। के थियो सङ्ख्या? यही थियो, 1600 मिलिलिटर नै हो।
त्यही हो सर।
ल, एकजना व्यक्तिले प्रतिदिन 1600 मिलिलिटर दुध पिउँछ भने 4 हप्तामा कति दुधको चाहिँ आवश्यक पर्छ उसलाई भनेको छ। कति रहेछ? यो त जस्ट मल्टिप्लाई गरेपछि आउँछ।
35.8।
16 इन्टु कति आउँछन्? 7 दिन इन्टु 4 गर्नु पर्यो होइन त? 4 हप्तामा ओभरअल
40.8।
28वटा दिन हुन्छन्। सो यसले के आउँछ? 48.8 लिटर। अब केही समस्या छैन, त्यही गुणान गर्ने मात्रै कुरा हो यसमा है त। लोजिक भन्ने त्यस्तो केही पनि छैन। ठिक छ। नेक्स्ट हेर्नुहोस्। सलिना सुलोचनाको दक्षिण पश्चिम 40 मिटर छ है। हेरौँ त, देखिरहेको छ है। सलिना सुलोचनाको दक्षिण पश्चिम, सुलोचनाको दक्षिण पश्चिम भनेको यो हो होइन, उसको दक्षिण यो हुन्छ, पश्चिम यो हुन्छ। दक्षिण पश्चिम भनेपछि चाहिँ साउथ वेस्टतर्फ रहेकी छ होइन। कति मिटर? 40 मिटर। त्यस्तै गरेर सलिनाबाट ठिक दक्षिणतर्फ, दक्षिण पूर्वतर्फ है, सलिनाको दक्षिण पूर्वतर्फ, दक्षिण पूर्व भनेको के हुन्छ? अब पूर्व यो, सलिनाको दक्षिण यो भनेपछि दक्षिण पूर्व भनेको यो हो है। यतापट्टि ठ्याक्कै 40 मिटर नै को छ? रबिना छ अरे। अब सुलोचनादेखि रबिना कुन दिशामा छ अरे? सुलोचनादेखि यहाँबाट हेर्ने हो भने रबिना कुन दिशामा छ? साउथ, दक्षिण दिशामा छ। ठिक छ, बुझिन्छ? सुलोचनाबाट चाहिँ सलिना 40 मिटर चाहिँ यतापट्टि छ है। यहाँबाट फेरि 40 मिटर चाहिँ रबिना यहाँ छ। अब सुलोचनाबाट रबिना हेऱ्यो भने कतापट्टि छ भन्दाखेरि चाहिँ ठ्याक्कै साउथमा, साउथ डिरेक्सनतर्फ चाहिँ रहेको छ, दक्षिणतर्फ। ल, 5 साथीहरू ABCDE एउटा लहरमा उत्तरतर्फ हेरेर बसिरहेका थिए है। अनि बी अगाडिबाट तेस्रो स्थानमा छ। ठिक छ, जस्तो एक, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा गरौँ है त। 5जना छन्, अगाडि यो पछाडि त्यो हो भन्नुहोस् है त, फ्रन्ट यो है त। ठिक छ। बी चाहिँ अगाडिबाट तेस्रोमा छ भनेपछि बीलाई यहाँ राखिदिउँ। ए सुरु वा अन्त्यमा छैन भनेपछि ए चाहिँ यी दुइटामा एउटा पोइन्टमा आउनु पऱ्यो है। अनि त्यसपछिबाट के छ? डी बीको ठिक दायाँमा छ, बीको दायाँ भनेको चाहिँ यतापट्टि हुने भयो है त। ए पछाडिबाट पाँचौँ स्थानमा छ भने ए पछाडिबाट लास्टबाट सुरुमा छैन भनेको छ कि अन्त्यमा छैन भनेको छ यसलाई? ओके, यो थोरै क्वेसनमा चाहिँ इरर आए जस्तो लाग्यो मलाई।
मैले टिपेको बेलामा
ए र सी सुरुमा छैन भन्ने थियो।
ए र सी सुरुमा छैन हो? ए ओके ल, ए र सी चाहिँ सुरुमा छैन अरे ल। भनेपछि यहाँ ए र सी भन्नु मिलेन, ठिक छ। बी र डी त्यहाँ भइहाल्यो, ए र सी यता यता हुनु पऱ्यो। ए पछाडिबाट पाँचौँ स्थानमा छ, ए र सी पछाडिबाट पाँचौँ स्थानमा, अब ए अगाडि
ए पाँचौँ स्थानमा छ भन्ने थिएन सर त्यो।
थिएन यो
क्वेसन अलिक कम्प्लिट भएन सर, यो ठ्याक्कै बिर्स्यो।
ल ठिक छ, यसलाई छोडिदिउँ है त यसलाई। अब यो हजुरले टिपाएकै आधारमा मैले लिएर आएको होइन। यो सोधेको छ सिम्पल क्वेसन एउटा होइन। 5.5 फिटलाई चाहिँ इन्चमा लाँदा कति हुन्छ भनेको थियो, हजुरलाई थाहा छ होइन। एक फिटमा कति हुन्छ? एक फिट बराबर 12 इन्च हो क्या होइन
सर।
है। त्यो भइसकेपछि 5.5 इन्टु 12 गर्नु पऱ्यो है। 12 पञ्चे 60, 5 65 के अरे 66 होइन त, हाफ गर्दाखेरि त ठिक छ। अध्ययनको ज्ञान भए जस्तै कामको के हुन्छ अरे भनेको के बनाएको छ भन्दाखेरि चाहिँ अध्ययन गरेपछि ज्ञान बढ्छ भने काम गऱ्यो भने के बढ्छ?
अनुभव।
ओके, काम गऱ्यो भने चाहिँ एक्सपिरियन्स, अनुभव बढ्छ होइन त, ठिक छ। शरीरको विपरीत के हुन्छ अरे? यो क्वेसनले सोधेको भन्नुहोस् त।
पर्यायवाची कुन होइन भन्ने जस्तो हो कि हो भन्ने आयो सर। विपरीतार्थी त के?
शरीरको पर्यायवाची शब्द कुन हो भन्ने चाहिँ हो सर।
त्यही त अलिक
यसको अप्सन चाहिँ देह पनि थियो, आत्मा पनि थियो, नन भन्ने चाहिँ थिएन।
न
यो पर्यायवाची शब्द कुन होइन भनेर चाहिँ आएको थियो सर, होइन भनेर।
होइन भनेर। अब देह भने पनि आत्मा भने पनि दुइटै शरीर नै हो होइन, ठिक छ। शरीरभित्रलाई बुझाउँछ, त्यो बाहेक अरू शब्द के थियो भन्ने कुरा हो। यो अध्याय थियो यस्तो के
एउटा तन हो कि के भन्ने?
तन, तन भनेको पनि अब शरीरलाई नै बुझिन्छ होइन।
एउटा यही अध्याय हो कि अथ हो कि अध्याय, यो जस अबाटै उठेको।
हो, त्यस्तै जुन थियो त्यही हुनु पऱ्यो है त, ठिक छ। यो त मैले घोकाएकै थिएँ नि त। ढाका टोपी कति रहेछ सङ्ख्या?
14।
14।
14। मिस खाँदै खाँदा कि यस्तो त। ल यो पनि गर्न सिकाएको थिएँ मैले कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा। कति आउँछ?
तिनवटा जिरो पछि 5 6।
तिनवटा जिरो पछि 5 6।
अब पहिला भएका नम्बरहरू मल्टिप्लाई गर्नु पऱ्यो होइन। 7 8 56 हुन्छ। अब पोइन्टका पछाडि कतिवटा भ्यालु छन् हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भ्यालु छन् भनेपछि दुईवटा अलरेडी यो भइहाल्यो, एउटा दुईवटा तिनवटा, पोइन्टका पछाडि पाँचवटा पुऱ्याउनु पऱ्यो नि त होइन। पोइन्टको पछाडि जतिवटा भ्यालु छ, यहाँ 2 भयो, यहाँ 3 छन् होइन। ओभरअल 2 + 3 5 पुऱ्याउनु पऱ्यो, यहाँ 2 5 6 भइहाल्यो। अब 0 0 0 0.00056 भनेको अप्सन ए, ठिक छ। त्यसपछिबाट नेक्स्ट जाउँ, इम्बेडेड फिगर सोधाएर रहेछ, कुन हुन्छ?
Option D.
D 4 number.
Option D है त, है त यादै भएछ हजुरलाई है त, डी होइन, सरी यो होला, यही हो अप्सन डी। त्यसपछिबाट नेक्स्ट हेरौँ। ल, कुनै एउटा भाषामा ब्रेनलाई यसरी इङ्ग्लिसमा थियो कि हजुरलाई नेपालीमै थियो प्रश्न? कुनै भाषामा भनेर?
प्रश्न नेपालीमा थियो, नेपालीमै थियो।
ए
तर वर्ड चाहिँ
नेपालीमा थियो सर त, वर्डहरू चाहिँ इङ्ग्लिसमा।
यही यिनीहरू चाहिँ इङ्ग्लिसमा थियो होला होइन।
हजुर।
ल, ब्रेन is coded as के भनेको छ? BRAIN, brain हेरौँ है।
सर क्वेसन सेम सेम यस्तै यस्तै थियो तर हुबहु यही त होइन सर।
ब्रेनलाई चाहिँ हो र?
क्वेसनमा चाहिँ सिम्बलहरूको ल्याक भएको छ सर, एउटा क्वेसन मार्क पनि थियो कि सिम्बलहरूमा, त्यो चाहिँ
ए ओके ल। अब मेन
क्वेसन मार्क भएकोवाला नै आन्सर हो।
यसको लोजिक चाहिँ के छ भन्दा अब यो सब्सटिट्युसन मेथडवाला होइन, कोडिङ डिकोडिङ हो भनेको चाहिँ यहीँबाट भेल्युहरू राख्ने क्या, ठिक छ। जस्तो अरू के दिएको छ हामीलाई? ब्रेन दिएको छ अनि टायर पनि दिएको छ होइन। टायर टीको भ्यालु छ डलर, आईको भ्यालु छ ह्यासट्याग प्लस are भनेको पर्सेन्टेज होइन त। यहाँ पनि दिएको छ। हामीलाई के चाहिएको छ? रेन्ट भनेको छ, आरको यहाँबाट लाने, RENT rent भनेको छ, आर भनेको पर्सेन्टेज आइछ, ई भनेको प्लस आइछ, यान भनेको मल्टिप्लाई र टी भनेको डलर है त। यसरी गयो भने चाहिँ अब पर्सेन्टेज प्लस मल्टिप्लाई डलर होइन, यस्तै हिसाब जाने हो होइन, हुबहु नहोला, लोजिक चाहिँ यो हो है। ल यो चाहिँ यही नै हो हुबहु।
हजुर, यो वान स्क्वायर नै
हो सर।
हुबहु सर, फाइभको चाहिँ दिएको थियो सर, वानको चाहिँ निकाल्नु पर्ने थियो सर, त्यति फरक हो।
ए वानको चाहिँ निकाल्नु पर्ने थियो हामीले। ओके वानको निकाल्नु पर्ने, यस स्क्वायर चाहिँ वाला क्वेसन दिएको रहेछ हजुरलाई होइन त।
हजुर।
हो सर।
ल यदि यसमा 5 हुन्थ्यो भने 25 हुन्थ्यो क्या अरे, 1 हुन्थ्यो भने 1 नै हुनु पऱ्यो होइन। ल त्यसपछि नेक्स्ट जाउँ। ल यो हेर्नु त, यही हो क्वेसन।
यो होइन सर,
यो थिएन, के थियो अरू?
0.07 into 0.008 थियो सर।
जिरो पोइन्ट कति?
0.07 सर।
ए 07, त्यो त भइसक्यो त। यो थिएन कतै?
यो थिएन सर।
यो अलिक क्यालकुलेसनवाला पनि छ कि यो, त्यही भएर किन यस्तो अप्ठ्यारो दियो भन्ने खाले सोचिरहेको थिएँ मैले। ठिकै छ। ल कुन चाहिँ भिन्न छ?
3 number sir.
Option C.
3 होइन, अरू सबै के छन्? समानान्तर प्यारलल लाइन हुन्। कुन यसमा?
Option A.
Okay अब यसमा हेर्नु त, यसरी गएको छ, यसरी गएको छ, यसरी होइन, यो यहाँ यसरी यसरी यसरी, अब यसरी जानु पर्यो, ठिक छ। अनि त्यसपछि के छ, यो जुन सानो लाइन छ नि, सानो लाइन चाहिँ माथि छ, तल छ, माथि तल माथि तल, अब यहाँ तल छ, माथिपट्टि छ, अब यहाँ फेरि तलपट्टि हुने भयो। अनि सर्कल जहाँ पनि के छ, 1 2 3 सर्कल छन् होइन। र जहिले पनि के हुन्छ भन्दाखेरि तिनवटा सर्कल हुँदै गर्दाखेरि चाहिँ सर्कल चाहिँ सानो लाइनको अपोजिटतिर हुन्छन्। यहाँ तिनवटा सर्कल हो, सानो लाइनको अपोजिटपट्टि गर्दाखेरि चाहिँ अप्सन चाहिँ बी हुने भयो होइन त।
हस् सर।
सबको मिलेको छ?
B answer B.
ल के आउँछ यसमा? ल हेरौँ, फिगर आउनु लगी।
5 नम्बर हुन्छ।
ई।
के गरेर रहेछ यसमा भन्नु त मलाई? ल अब यसमा अरू केही गरेको छैन, जस्ट के छ भन्दाखेरि चाहिँ भित्री फिगर बाहिर छ, बाहिर भित्र आएको छ, बाहिर भित्र आउँदाखेरि चाहिँ कालो भएको छ होइन त। अब यो भित्रको जुन ट्रायङ्गल छ त्यो चाहिँ बाहिर जानु पर्यो होइन, बाहिर जाँदा यस्तो ठुलो बन्छ, यसमा बाहिर ठुलो भएर जान्छ। अनि यो बाहिरको जुन छ सानो भित्र जान्छ र भित्र जानेलाई के हुन्छ, कलर हुनुपर्छ भनेको अप्सन 5। ठिक छ, नेक्स्ट हेरौँ। यही हो हुबहु कि केही फरक छ यसमा पनि?
हुबहु यही सर।
उही भयो, डिट्टो हो सर।
ल सिम्पल सोधेको रहेछ हजुरलाई होइन। अब मैले भनेको थिएँ यो यस्तो हेर्ने बित्तिकै के भन्छ स्क्वायर नम्बरहरू हुन्, याद गर्नुहोस् भनेको थिएँ क्या होइन। सो 2 + 3 5, 5को स्क्वायर 25, 7को स्क्वायर 49, 4 2 6को स्क्वायर 36, 8 2 10, 10को स्क्वायर हुन्छ 100 है त। ल के हुन्छ यसमा?
C sir, C.
Okay, फर्स्टमा चाहिन्छ हामीलाई चाबी। ओके, चाबी, चाबीपछि हामी जान्छौँ तालामा, अनि यसले ढोका खोल्छौँ।
रुममा छिर्छौँ र स्विच अन गर्छौँ है। 1 3 2 4 5 भनेको अप्सन सी। हुबहु यही हो कि केही फरक छ?
यही हो सर, 48 41 आन्सर आउँछ।
41 आउँछ।
41 हो सर। हजुर।
ओके, मैले गलत लेखेँ क्या त्यसो भए। ओके, मैले अप्सनमा गलत राखेको रहेछु त। ल, अब यसमा के छ, अर्कै गरेको छैन। 5 into 3 15 plus 4 19 होइन त। 7 5 35 प्लस 6 41। मैले यहाँ राख्नु बिर्सेको रहेछु है। 6 चौको 24, 24 प्लस 5 29। नेक्स्ट हेर्छौँ। यो समूहमा भिन्न छान्नुहोस् भने हो।
हजुर सर, यो टुकुचा हो यसको चाहिँ।
हो सर।
मेची, कोशी, गण्डकी, बागमती, सेती, टुकुचा, सगरमाथा। ल के छ यसको?
टुकुचा।
सगरमाथा थिएन सर, नदीहरू मात्रै थियो।
सगरमा यो थिएन,
नदी मात्रै थियो।
सगरमाथा थिएन सर, यो चाहिँ अञ्चलको नाम र अञ्चल के नदीको नामबाट राखेको अञ्चल र टुकुचा खोलाको नाम राखेको थियो सर, चारवटा अप्सन।
ओके, त्यही हो है त, ठिक छ। तर अलिक बढी आउटडेटेड भयो कि यो चाहिँ होइन, किनभने अब अञ्चलै छैन नि त अहिले। ठिक छ। राम, श्याम र कमलको उमेर, यो हामीले सायद अस्ति ठ्याक्कै लास्ट सेसनमा गरेका थियौँ क्या यस्तै क्वेसन
हो सर, हो ठ्याक्कै।
हो गरेको थियो सर, यसको 71 हो यसको।
है। यसको त एन्सरै घोकेर गएको हुन्थ्यो हजुरले। ल, तिनवटाको जोड्दाखेरि 80 हुन्छ भनेको थियौँ होइन, यसरी नै गरिरहेको थियो अस्ति। त्यहाँ A plus B plus C थियो क्या, A plus B plus C तिनवटाको जोड्दाखेरि 80 हुन्छ। अब 3 वर्ष पहिला भन्दाखेरि यसको पनि 3 वर्ष घट्न पऱ्यो। ए को लागि 3 वर्ष घट्छ, बीको पनि 3 वर्ष घट्छ, सीको पनि 3 वर्ष घट्छ भनेपछि ओभरअल कति हुन्छ? 71 होइन। एउटा मात्र 3 वर्ष घट्ने भने तिनटै 3 वर्ष घट्दाखेरि चाहिँ ओभरअल 9 वर्ष घट्नु पऱ्यो उमेर होइन। ल, राम अगाडिबाट 9 स्थानमा र पछाडिबाट 38औँ स्थानमा छ होइन। ऱ्याङ्क एन्ड अर्डरमा त यो सबभन्दा पहिलो क्वेसन नै यही हो होइन, हामीले पढ्दै गर्दाखेरि चाहिँ के छ यसको फर्मुला भनिदिन्छु मलाई। टोटल मान्छे भनेको के हो?
L plus R minus 1।
Total equals to L plus R minus 1।
अगाडिको पोजिसन पछाडिको पोजिसन माइनस 1 होइन त। अगाडिबाट 9 नम्बरमा छ, पछाडिबाट 38मा छ, माइनस 1। 38 प्लस 9 गर्दा 47, 47 माइनस 1 भनेको 46, यही आयो।
त्यही हो सर।
ओके ओके, एउटा दिनमा घडीका सुईहरू कति पटक जुध्छन् भने आज
22 पटक।
कोइन्साइड। यो त एन्सरै घोकेर गएको हुन्छ 22 पटक, किनभने हरेकचोटि जुध्नको लागि चाहिँ 65 मिनटको टाइम लाग्छ र 24 घन्टाले चाहिँ 65 मिनटलाई डिभाइड गरिदियो भने ठ्याक्कै 22 घन्टा हुन्छ है त। ठिक छ। ल के हुन्छ यसमा?
यो चाहिँ जान्ने होइन सर, बल्ल फानेछ।
बुकहरूमा हुने सबभन्दा कमन कुरा हो त्यो।
सुरुमा टाइटल जस्तो लाग्छ सर।
सुरुमै टाइटल।
यसको डी नम्बर हो सर।
यो नर्मल बुकहरूमै चाहिँ फलो गरेर सम्झिनुहोस् न, अगाडिपट्टि के हुन्छ त्यसपछि के के आउँछ भन्ने कुराहरू। 32514 51433। ओके, यसको सन्दर्भमा चाहिँ टाइटल अगाडि राख्नुपर्ने भयो फेरि है त।
त्यही जस्तो लाग्छ सर। उयो एउटा उयसमा थियो सर, यो एउटा कुन क्वेसन सर, टाइटलै भन्ने कुरा हो।
त्यो चाहिँ टाइटल अगाडि हुन्छ, टाइटल पछि त्यसभित्र कन्टेन्ट होइन, कन्टेन्ट देखाउनु पर्यो। कन्टेन्ट पछि इन्ट्रोडक्सनमा जाउँ, अनि इन्ट्रोडक्सन पछि अब मेन च्याप्टर अनि इन्डेक्स लास्टको। ठिक छ, यही हो है त। 32541 अप्सन डी। नेक्स्ट, यो त सजिलो भइहाल्यो होइन, मिरर इमेज वाटर इमेज त अब बोनस क्वेसन जस्तो भइहाल्छ हजुरलाई होइन। त्यहाँ के कवि फर्काएर गर्नुभयो कि त्यो मजाले लेखेर गर्नुभयो त्यहाँ?
लेखेरै हो सर।
ल हुन्छ, ल जसरी गर्नुभयो मिल्यो होला होइन त।
जे उतापट्टि फर्किनु पऱ्यो, मिरर इमेज होइन यो। ओके, जे उता फर्किनु पऱ्यो, JUDGEMENT, option 3 नै होला है त, होइन र?
इएफएफ वाला थियो जस्तो लाग्छ मलाई त।
ल यो कुन रहेछ? सिरिजको क्वेसन आएको छ, ल हेर्नुहोस्। ओके, त्यो घडीलाई हेर्नुहोस्, पहिला बिचको हेर्नुहोस् है। बिचको सुरुमा यहाँ छ, ठिक छ, अनि फुल एउटा रोटेसन लियो 90 डिग्री है। जस्तो यसलाई हजुरले यहाँबाट यहाँ गएकोलाई 1 मान्नुहोस्, यति गयो भने चाहिँ 0.5 मान्नुहोस् न, हाफ मान्नुहोस् न है। सुरुमा चाहिँ के छ, तल थियो, यहाँ गयो भने चाहिँ फुल रोटेसन लियो एक रोटेसन। त्यसपछि फेरि के छ, थर्डमा यता फर्किया छ, यो बिचको हो यो, भनेपछि सेकेन्डमा चाहिँ फर्स्टमा 1 ल्याएको थियो भने सेकेन्डमा चाहिँ 0.5 रोटेसन लियो। फेरि यहाँबाट चाहिँ यहाँ लियो भने चाहिँ फुल रोटेसन लिएछ। फेरि अर्कोमा के छ, 0.5 रोटेसन लियो। अब फेरि चाहिँ के छ, फुल रोटेसन लिनु पालो भनेपछि त्यो आउँछ तलतिरपट्टि है। अनि त्यसपछिबाट यसमा जाउँ, 1.5, त्यसपछिबाट फेरि यतै आयो क्या, 1।
फर्स्टमा बिचमा छ, सेकेन्डमा साइडमा गएछ, फेरि बिच तलको साइडको बिचमा आयो, त्यसपछि तल आयो, यसरी आएको छैन सर। अनि तलको बिचमा
ए सरी सरी सरी, म उताबाट यता आएछु, my mistake.
Clock wise आएको छ सर।
ल
Option A.
सेकेन्डको हेरेछु मैले पहिला। फर्स्टमा यहाँ छ होइन, त्यसपछिबाट यता गयो, तर के छ यो माथि फर्किया छ, फेरि यो पोइन्टमा आयो, तल फर्किया छ होइन। यहाँ आयो त जस्ट नर्मल एउटै वेमा घुमिरहेको छ, त्यही तल माथि फर्किया मात्रै होइन। त्यसपछि यहाँ आयो, अब अन्तिममा कहाँ जान्छ, अन्तिममा यो यहाँ पुग्छ तर माथि फर्किएर। हाम्रो के हुनु भयो, बिचको चाहिँ तल देखिनु पऱ्यो, अर्को चाहिँ यस्तो हुने भयो। कुन हुन्छ अप्सन? ए नै हुने भयो है त।
Option A.
ल कुन हो ल इम्बेडेड फिगर, यो कहाँ देखिन्छ यसो हेर्नुहोस् त,
Option C.
C हुन्छ यसको।
सी नै हो है त। हेर्नु त यहाँ चाहिँ हो है त, ठिक छ। त्यसपछिबाट 5 लिटरको 20%, ओके 5 लिटर एउटा मिक्सचर छ,
10को 40 हो सर।
10को 40 हो, बुझिनँ मैले।
क्वेसनमा चाहिँ 10 लिटरमा 40% अल्कोहल।
ए त्यस्तो हो, 10 लिटरको चाहिँ एउटा मिक्सचर रहेछ त्यसो भए होइन। गरौँ न के छ र, 10 लिटरकोमा चाहिँ हजुरको छ 40% अल्कोहल छ अरे, ठिक छ। अनि त्यसो भए कति लिटर निकालिन्छ, 2 लिटर हो कि कति?
हो, 2 लिटर नै हो सर निकालेको मिश्रण चाहिँ।
ल अब जस नर्मल हामीलाई के थाहा छ, 40% चाहिँ हाम्रो सोल्युसनमा चाहिँ अल्कोहल छ, बुझ्नुभयो त। अब 10बाट 2 निकाल्नुभयो, कति बाँकी रह्यो, यहाँ बाँकी रहन्छ 2 चाहिँ निकाल्नु भयो, 2 घटाइयो भने 8 लिटर बाँकी रह्यो। 8 लिटरभित्र पनि के छ हाम्रो पर्सेन्टेज भनेको चाहिँ कति हो भन्दाखेरि 40% नै छ है। 8 लिटरको 40% कति हुन्छ भन्नुहोस् त, 40/100 इन्टु 8 गरिदिउँ न है। 8 लिटरको 40% हजुरको हुँदो रहेछ, काट्यो 3.2 है। 3.2 चाहिँ लिटर चाहिँ हाम्रो के रहेछ यो के भन्छ अल्कोहल रहेछ।
अल्कोहल।
अब 3.2 अब फेरि के गरिदियो, फेरि यहाँ पानी मिसाइदियो भने अब ओभरअल कति भयो, ओभरअल हाम्रो लिटर चाहिँ 10 नै पुग्छ, 2 लिटर पानी थपेपछि 10को लागि अप्सन के के थियो हामीसँग, जे होस् एन्सर चाहिँ 32% आउनु पऱ्यो हजुरको। अब 10को लागि 3.2 भनेको 32% हुने भयो। यदि त्यही नै क्वेसनमा थियो भने के थियो क्वेसन हल गर्नुभयो कि भएन?
32% 33 पोइन्ट समथिङ पर्सेन्ट अनि 66% सर।
ल ठिक छ। अहिले जस्ट अब यो के कसरी भयो भने ध्यान दिनु पर्दैन, यो एन्सर रहेछ भने मात्र बुझ्नुहोस्। अनि अब अगाडिपट्टि मुभ गर्नु पऱ्यो होइन, अब आइक्यू सिकेर त काम छैन नि त होइन। ल त्यसो अर्को हेर्नुहोस् त, एमओ यो पनि थियो क्वेसनमा, यो त्यहाँ साथीहरू कसरी लेखिराखेको छ दुवैपट्टि साउथ लेख्नु भएको चाहिँ मैले हल्का एडिट गरिदिएको छु। यो चाहिँ 90 मिटर साउथमा गयो अरे सुरुमा, अनि कहाँ पुग्यो बी थिम पुग्यो, अनि बीबाट फेरि के छ 90 मिटर नर्थमा हो कि साउथमा हो? अनि फेरि यदि 90 मिटर गएर माथि गएर साउथ नर्थमा गएर चाहिँ सीलाई भेट्यो भने ए र सीको डिस्टेन्स कति छ भन्दाखेरि चाहिँ 0 मिटरै हुन्छ
सर।
ठिक छ।
त्यस्तै तर ठ्याक्क अपोजिट हो, सुरुमै माथि नर्थमा जाने हो सर, फेरि तल आउने अनि जिरो हुने हो सर त्यो।
ए ओके ल ठिक छ, सुरुमा नर्थमा गयो अनि साउथमा आउने हो।
हजुर हजुर।
ए ल यो चाहिँ गर्नुभयो, यो थियो कि थिएन? नाफा चाहिँ किनेको मूल्यको 320% छ अरे, यस्तै क्वेसन थियो कि थिएन?
थियो सर,
यो थिएन सर।
त्यो सर यस्तो 320 वाला त थियो, अब यही हो कि कुन हो यो कन्फ्युज भयो सर यस इङ्ग्लिसमा।
लास्टको चाहिँ 20% थियो सर, इन्क्रिज 20%।
यहाँ चाहिँ
ए त्यसमा त ऊ दिएको थिएन, प्राइस दिएको थियो जस्तो लाग्छ क्वेसनमा त।
हो र ओके। त्यसपछि यसमा इमलको यो खासमा 100 मानेर गर्ने खाले क्वेसन हो कि यो फेरि मैले अघिकै अप्सन राखेको होइन, यो होइन। अब खासमा यसलाई कस्ट प्राइसलाई तिमीले 100 मान्यौ भने प्रोफिट भनेको चाहिँ कति छ 320% भनेपछि प्रोफिट तिम्रो हुन्छ 320 रुपिस हुन्छ है। अब कस्ट प्राइस छ, प्रोफिट भएपछि एसपी आइहाल्छ 420 भनेर। अब के भनेको छ, if the cost price increase by 25%, यदि तिमीले चाहिँ यसलाई 25%ले बढायो भनेपछि यो कति पुग्छ 125 पुग्छ होइन। र एसपी सेम राख्यो, एसपी भनेको 420 नै राख्यो भने तिम्रो चाहिँ what percent of selling price is the profit अरे। अब प्रोफिट चाहिँ सेलिङ प्राइसबाट हेऱ्यो भने कति पर्सेन्ट हुन्छ? अब पहिला प्रोफिट निकाल्नु पऱ्यो, profit amount upon SP, selling प्राइसको थ्रुबाट हेर्नु पऱ्यो भनेको छ क्या।
भेट्दैन।
प्रोफिट भयो 420 माइनस 125 गर्दाखेरि कति 295 हुन्छ होला, अपन सेलिङ प्राइसको हिसाबले 420 इन्टु 100 यसरी निकाल्नुपर्छ है। खासमा चाहिँ यो भने यदि यो थियो भने ठिक छ।
0
कति आएको थियो एन्सर? को कसरी गर्नुभयो?
0 0 5 0। त्यसको पनि 5 होइन, तेरो कति हो?
कार्डबाट बाँड्नुपर्छ है त। ल अब अरू कुनै छ कि छैन है त। ल यति नै ल्याएको रहेछ है 33वटा क्वेसन मैले, ठिक छ। ल जहाँसम्म एकदम सजिला प्रश्न आएका रहेछन् सबैले सल्भ गर्नुभयो होला होइन। अडियो हुन्छ, गोरखले अडियो म्युट गर्नु पऱ्यो कि। ल अब चाहिँ हामी
7 0 7 0 पछि 2 7 0।
अघि बढ्छौँ है त। गोरख अडियो म्युट गर्नु पऱ्यो कि साथी होइन त।
त्यो सबै नाम साम चेक गर्ने हो।
ल आजबाट हाम्रो चाहिँ अब रिटनको क्लास चाहिँ सुरु हुन्छ है। 2 घन्टाको सेसन डेली। आज र भोलि हजुरलाई फ्री ट्रायल रहनेछ है। आज हामी म्याथबाट सुरु गर्छौँ, गणितबाट, ठिक छ। अनि मेनली अब हजुरको फोकस भनेको इङ्ग्लिस विक भइरहेको हुन्छ, म्याथ होइन, यिनीहरूलाई हेरिदिनुपर्छ भन्ने हुन्छ। नेपाली सर र फर्मेटहरू दिइसकेपछि होइन त्यति समस्या हुँदैन। इङ्ग्लिस धेरैको बिजोग नै हुन्छ, म्याथहरू पनि बेसिक लेभलबाट लैजान्छु म है, एकदमै जिरो एज्युम गर्ने कि कसैलाई पनि होइन, खासै आउँदैन भन्ने हिसाबले नै म लैजान्छु है त। र 2 घन्टा पछाडि एउटा टेस्ट दिनुहोस् हजुरले है, जसरी आइक्यूमा दिइरहेको हुन्छ हामीले त्यसरी नै यिनी सब्जेक्टहरूको अनि बेला मौकामा टकटक मिलाएर म जिके लिएर आउँछु है त। अब कुन सब्जेक्टलाई बढी फोकस गर्ने के गर्ने होइन, हजुरले भन्दै जानुहोस्, त्यही हिसाबले चाहिँ म मिलाउँछु है। र आज र भोलि फ्री ट्रायल रहन्छ, जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि। अब पहिला हाम्रो चाहिँ 5000 थियो आइक्यूसँगको, अब आइक्यू बिना रिटर्नको लागि मात्र फी चाहिँ 4000 रहन्छ। आज र भोलि क्लास लिनुहोस्। त्यस पश्चात रजिस्टर गर्नको लागि चाहिँ होइन, फ्री ट्रायल पछाडि चाहिँ हाम्रो मेसेन्जर ग्रुपमा हुन्छ, ग्रुपमा क्लासहरू हुन्छ, रेकर्डेड भिडियोहरू टेलिग्राममा आउँछ होइन। त्यसको लागि चाहिँ हजुरले यो पे गरेपछि मात्र जोइन गर्न पाउँछ है त। ल अब आज र भोलिको लागि चाहिँ आज हामी म्याथबाट सुरु गरौँ, हुन्छ?
Okay sir.
ल म्याथ त जहाँसम्म राम्रै छ होला हुन त होइन, भोलि इङ्ग्लिसबाट थाहा हुन्छ कस्तो छ भन्ने। बेसिक स्ट्रक्चर थाहा हुँदैन, मान्छे डाइरेक्ट इन्डाइरेक्ट स्पिचमा पुगिसकेका हुन्छन् होइन। सो पहिला चाहिँ कुन सब्जेक्टलाई कुन भयो, स्ट्रक्चर के के हुन् होइन, त्यो नै थाहा नभए म्याक्सिममको त यहाँ के हुन्छ, त्यो आफूले प्रोनाउन्स गर्ने, ओके मैले भन्दाखेरि चाहिँ यो अफ जस्तो राम्रो सुन्ने छ भन्ने हिसाब लगिरहेको हुन्छ। फर्मुला एकतिर हुन्छ, बोल्दाखेरि कुन राम्रो लागिन्छ त्यही हिसाबले अप्सन लगाउँछन् होइन। अनि म्याक्सिमम् इङ्ग्लिस डुबाइरहेको हुन्छ, त्यो गर्नु भएन हामीलाई है त। ठिक छ, फर्मुला बेस चाहिँ स्ट्रङ गराउँ, केही गाह्रो हुँदैन। ल म यहाँ ल म्याथमा कुन टपिकबाट सुरु गरौँ भन्नु त, स्टार्टिङदेखिबाट त्यही टपिक लगाइहाल्छु म।
अर्थमेटिक्सको त धेरै त्यो उसले पनि आइक्यूले पनि कभर गरिसकेको छ सर।
हजुर,
अब जोमेट्री
मेन्सुरेसनमा जाउँ या चाहिँ अल्जेब्रामा जाउँ, जियोमेट्री, कुन एउटा टपिकबाट सुरु गरौँ, एकदम बेसिकबाट।
हुन्छ सर।
जियोमेट्री एउटा गरौँ न सर।
मेन्सुरेसन गरौँ सर, मेन्सुरेसन।
मेन्सुरेसन 16 मार्क्सको रहेछ, जियोमेट्री। ल मेन्सुरेसनमा जाउँ है, त्यसो भए यति धेरै मार्क्सको रहेछ यो, यहाँबाट जाउँ नि त
हजुर, हस् सर।
है त। Simple problems to calculate perimeter and area of triangle, rectangle and square. ल हेर्नु कति सजिलो छ। ल ठिक छ। पहिला थाहा पाउनु पर्छ है हजुरले के चाहिँ कसो छ भन्ने कुराहरू। सो फर्स्टमा हामीलाई 3.1मा हामीले मेन्सुरेसन भन्ने टपिकबाट सुरु गऱ्यौँ है। हाम्रो फर्स्ट टपिक म्याथको मेन्सुरेसन भन्ने भयो है त। ठिक छ। अब यसमा चाहिँ हामीले के छ भन्दा त्रिभुज, ठिक छ, ट्रायङ्गल भन्छ क्या अरे। त्यसपछिबाट अर्को भनेको चाहिँ आयत र वर्गाकार, आयत र वर्गाकार, यी तिनवटा कुरालाई हामीले हेर्नुपर्नेछ। ठिक छ। र यी तिनवटा कुराहरूको चाहिँ हामीले के के निकाल्नु छ, पेरिमिटर र एरिया है, तिनवटा कुरा मात्रै। के के रहेछ, एउटा रहेछ पेरिमिटर, अर्को रहेको छ एरिया होइन। पेरिमिटर भनेको परिधि भन्छ क्या अरे होइन, एरिया भनेको चाहिँ क्षेत्रफल। ठिक छ। अब यो भन्दै गर्दा पहिला चाहिँ बुझ्नु पर्यो यी तिनवटा कुरा के के हुन् भन्ने है। त्रिभुज तिनवटा भुजा भएको भएर नै त्रिभुज भनेको क्या अरे होइन। यसबाट नै जाउँ क्या, यसका प्रकार धेरै छन्, पहिला स्क्वायर र रेक्ट्याङ्गल सकाइदिउँ है त। अर्को हुन्छ के, ल यसलाई भन्छ के भन्छ, सबै साइड चाहिँ है, सबै साइड चाहिँ
वर्ग
स्क्वायर।
बराबर भएको भएर चाहिँ यसलाई चाहिँ वर्ग या चाहिँ स्क्वायर भन्छ होइन।
स्क्वायरमा वर्ग,
त्यसपछिबाट आउँछ आयत। आयतको के हुन्छ,
रेक्ट्याङ्गल कुनै दुईटा दुई दुईटा बराबर हुन्छ।
यी दुईटामा हेर्नुहोस् है के छ भन्दा सिमिलर चाहिँ ठ्याक्कै यहाँ 90 डिग्री हुन्छ इच एङ्गल होइन। 90 डिग्री भएन भने प्यारललोग्राम बन्न थाल्छ, के हुन्छ। ठिक छ।
अब फरक के हो भन्दाखेरि यसको चाहिँ अपोजिट साइड मात्र बराबर हुन्छन् है। अब यसको अपोजिट त हुन्छ नै, तर सबै साइडहरू बराबर हुन्छ है। अपोजिट त बराबर छँदैछ, किनभने 5 5 5 5 भन्दाखेरि चाहिँ यसको अपोजिट साइड बराबर छैन भन्न त पाइन्न छ, तर के छ यसको जति पनि साइड छन् सबै बराबर छन् कि, त्यो हो होइन त। यसको के हो, यसको चाहिँ अपोजिट साइड मात्रै बराबर हो है। ल सुरु गरौँ हामी यही यो वर्गबाट। ए बुझ्नुहुन्छ यस्तो भनेको त, यसो देख्यौँ भने के बुझ्नु पऱ्यो हामीले? अब यसो साइन दियो भने
बराबर छ भने
ओके, यसले चाहिँ बराबर छ, इक्वल छ भने देखाएको है जहाँ चाहिँ, ठिक छ। यदि हजुरले एउटा यो एउटा यस्तो दियो भने यो बराबर, यो दुईवटा साइड बराबर भने बुझ्नु पऱ्यो है, ठिक छ। अब जहाँ कतै यतै यो यस्तो एङ्गल दिएला, यस्तो एङ्गल दिएला, यहाँ दुईवटा दिएला, फेरि यो एउटा यो दुईवटा भन्न पाइएन नि, जहाँ दुईवटा लाइन छन् नि त्यो दुईवटा लाइनसँग बराबर भने बुझ्नुपर्छ है फेरि, ठिक छ। ल अब जुन यो वर्ग छ, वर्गको साइडलाई नर्मल्ली हामीले के भन्छौँ, यसलाई चाहिँ एल भन्छौँ, ठिक छ। सबैतिर एल नै हुन्छ यसको है, सबैले थाहा नै भएको कुरा हो। साइडलाई चाहिँ, वर्गको साइडलाई चाहिँ है, साइडलाई हामीले के भन्छौँ, एल है। अब एरिया निकाल्नु पऱ्यो भने एरिया के हुन्छ, हामीले यसलाई एले मल्टिप्लाई गऱ्यो भने एरिया आउँछ। दुईवटा डाइमेन्सन छ हामीसँग होइन, ठिक छ।
L into
यो एललाई उताको पनि के हो, यो पनि एल नै हो, बराबर भएपछि त्यो भइसकेपछि हाम्रो चाहिँ क्षेत्रफल या चाहिँ एरिया के आउँछ हाम्रो, एल इन्टु एल भनेको एल स्क्वायर आउँछ है।
L square.
पेरिमिटर भन्नुको अर्थ के हो, पेरिमिटर
अनि सर
4 एल।
हजुर
सर यो स्क्वायरको चाहिँ एरिया निकाल्दाखेरि अर्को 1/2 डी स्क्वायर पनि हुन्छ है।
यो डायमिटर के अरे उस डायगोनलको कुरा आउँछ यसमा है त,
त्यही त डायगोनलको स्क्वायर।
बिचबाट लाइन काट्नुपर्छ, त्यसको लागि बिचको लाइन दिए
यो डायगोनल भनेको यसरी आउँछ है। अनि त्यसपछिबाट हेर्नुहोस् अर्को पेरिमिटर। पेरिमिटर भनेको कस्तो हुन्छ, मैले यो एउटा यत्तिको एउटा जग्गालाई बार लगाउनु खोजेँ भने के हुन्छ, यहाँदेखि मैले सर यहाँ घेरा लगाउँछु, यहाँ लगाउँछु, यहाँ यहाँ, मलाई कति चाहिन्छ लेन्थ, कति चाहिन्छ भन्दाखेरि चाहिँ यहाँदेखि यहाँ छ, मानौ यो 5 मिटर भयो, यो 5, यहाँदेखि यहाँको 5 5 5 भने चारवटा मलाई के चाहिन्छ 5, अर्थात् पेरिमिटर भनेको चाहिँ के रहेछ
4 L।
4 times L है, 4 एल या चाहिँ 4 टाइम्स एल, यो भनेको चाहिँ हाम्रो पेरिमिटर भइदियो। नर्मल्ली चाहिँ यो हुन्छ कुराहरू, हेर्नुहोस् है। अब यसैमा रहेर सिम्पल क्वेसनहरू सोधिरहेको हुन्छ हजुरलाई है। स्क्वायरमा यदि एउटा वर्गाकार कोठालाई वर्गाकार बगैँचालाई जाली लगाउन 64 मिटर जाली लाग्छ भने उक्त बगैँचाको क्षेत्रफल निकाल्नुहोस् भन्छ है। एउटा वर्गाकार बगैँचालाई जाली लगाउनु 64 मिटर जाली लाग्छ भने होइन, उक्त बगैँचाको क्षेत्रफल निकाल्नुहोस्। ल यो चाहिँ हजुरलाई 2 नम्बरमा सोधेँ ल, निकाल्नु त कसरी गर्नुहुन्छ, देखिरहेको छ स्क्रिन त मजाले, एडजस्ट गर्नुपर्ने छ तलमाथि।
अब हजुरलाई दुईटा वेट गर्न सक्नुहुन्छ है हजुरले, ठिक छ। एउटा त हजुरले के गर्नुहुन्छ, यो चारतिरबाट बार लगाउनु भने चाहिँ के हो, 64 भने के दियो हजुरलाई?
पेरिमिटर।
पेरिमिटर दियो होइन त। अब हजुरलाई के थाहा छ, पेरिमिटर भनेको चाहिँ स्क्वायरको लागि है 4L हो भन्ने थाहा छ है। पेरिमिटर कति दियो, 64 इक्वल्स टु 4L गर्नुहुन्छ, एलको भेल्यु आउँछ 64/4 अर्थात् 16 हो। अब एरिया भनेको चाहिँ एल स्क्वायर हो, त्यो पैसा हजुरले के गर्न सक्नुहुन्छ, 16को स्क्वायर 256 गर्न सक्नुहुन्छ। ठिक छ यहाँसम्म। अब हजुरलाई तरिका के छ भन्दा चाहिँ एरिया निकाल्नको लागि पेरिमिटर छ भने डाइरेक्ट पेरिमिटरबाट पनि निकाल्न सक्नुहुन्छ हजुरले है। फर्मुला के छ भन्दाखेरि चाहिँ पेरिमिटरको स्क्वायर अपन 16 गऱ्यो भने है हाम्रो के आउँछ, एरिया आउँछ। यदि हजुरसँग पेरिमिटर छ स्क्वायरको लागि है, स्क्वायरको लागि धेरै छन् फर्मुलाहरू, ठिक छ। एउटा वर्गको लागि चाहिँ हजुरले एरिया निकाल्नको लागि एउटा के गर्न सक्नुहुन्छ, अघि अभिषेकले भन्दैछ होला होइन डाइनल कुरा, यो डाइनल हुन्छ नि यहाँदेखि यहाँ कि यस्तो, यदि यो हजुरलाई यो डाइनल दिएको छ भने है, र यो चाहिँ स्क्वायर हो, डाइनल दिएको छ भने हजुरले के चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ एरिया इक्वल्स टु डाइनलको स्क्वायर बाई 2, यो पनि गर्न सक्नुहुन्छ हजुरले, ठिक छ। अर्को हाम्रो के रहेछ, अर्को भनेको चाहिँ पेरिमिटर, एन्ड पेरिमिटरको स्क्वायर अपन 16 है। अब मेन त हाम्रो भइहाल्यो A equals to L square भन्ने। यो विभिन्न वेबाट अरू केही नभने हजुरलाई फर्मुला पनि सोधिन्छ एक नम्बरमा, तलको मध्ये कुन चाहिँ ठिक छ भने सोधिन्छ है। अब यहाँ अर्को राखिदिन्छ ए इक्वल्स टु 4L लेखिदिन्छ, तलको मध्ये which one of the following is not correct भनेर राखिदिन्छ है। Correct formula for area of square थाहा थियो सबै हजुरले, सबैले थाहा थियो यो एरिया चाहिँ यसरी निस्किन्छ भन्ने स्क्वायरको। ख्याल गर्नुहोस् है, मेन्सुरेसनमा त फर्मुला जान्ने बित्तिकै अब्जेक्टिभ मिलिहाल्छ है, लङ क्वेसन सर्ट क्वेसन सबै मिलिहाल्छ होइन। मेन अब्जेक्टिभ त फर्मुलामै सोधिरहेको हुन्छ, एक नम्बरवाला क्वेसन हुन्छ नि त्यो एमसिक्यूवाला के, ठिक छ। अब जाउँ हामी आयततर्फ, रेक्ट्याङ्गल्स। लेख्नुभयो यो फर्मुला एकदम चाहिन्छ है यो, म नोट त पठाइदिन्छु हजुरलाई भोलिसम्म यसको, मैले आज पढाएकोहरूको नोट मजाले कम्पाइल गरेर पठाइदिन्छु, हात दिनु पर्दैन। अब जाउँ हामी एउटा आयत, आयतमा के हुन्छ है, चारतिर कमा छ भनेपछि चारै साइड बराबर हो यो, भन्नुहोस् त के बुझ्नुहुन्छ यसले?
होइन सर, अपोजिट साइड बराबर।
है, यहाँ एउटा छ, यहाँ एउटा छ भने जुन जुनमा छ नि जतिवटा बराबर छ त्यही नै इक्वल हो। यहाँ दुईवटा छ नि, यहाँ दुईवटा भनेपछि ओके यो र यो बराबर रहेछ, यो दुईवटा बराबर रहेछ, यो देख्ने बित्तिकै के गर्नुपर्छ, ओके ल this is rectangle होइन, अर्थात् आयत। अब आयतमा यी दुईवटा अलग अलग हुन् भनिसकेपछि यसलाई दिन्छ हामीले लेन्थ मान्छौँ, यसलाई मान्छौँ हामीले ब्रेथ, चौडाइ, लम्बाइ होइन र चौडाइ। र जहिले पनि के हो, लम्बाइ र चौडाइ मल्टिप्लाई गरेर एरिया निकाल्ने हो। उता पो के थियो, उता पो त्यो पनि एल नै थियो, त्यही भएर हामीले चाहिँ एल इन्टु एल गरेर एल स्क्वायर गर्थ्यौँ। अब यहाँ त छैन, एरियालाई के गर्नु पऱ्यो, एल इन्टु बी गर्नु पऱ्यो। अनि फेरि के थियो, पेरिमिटर भनेको अघि यता पनि त्यही नै हो, यहाँदेखि बाँड्दै जाने हो, L plus B, L plus B गर्ने हो कि, ठिक छ। एल भयो यति, बी भयो, फेरि त्यो एल भयो, फेरि यो बी है, किनभने यो लेन्थ हो, यो पनि लेन्थ हो, यो ब्रेथ हो, यो पनि ब्रेथ।
12 प्लस
त्यो गर्दाखेरि हाम्रो के हुँदो रहेछ, 2 टाइम्स लेन्थ प्लस ब्रेथ हुन्छ क्या, perimeter equals to twice L plus B हुन पुग्छ। ठिक छ। यसमा त्यति साह्रो त्यो स्क्वायरको जस्तो खासै अलि छैन होइन मेन फर्मुलाहरू है। यहाँ हजुरलाई सोध्न सक्ने 2 नम्बरमा सोध्ने क्वेसन हेर्नुहोस् है। एउटा आयतको लम्बाइ र चौडाइको अनुपात हुन्छ र परिधि 144 सेन्टिमिटर छ भने उक्त आयतको क्षेत्रफल निकाल्नुहोस्। 2 नम्बरको प्रश्न हेर्नु त, फटाफट गरौँ त। अनुपात थाहा छैन, यसो लेख्नुहोस् है, मजा आउँछ यसो हेर्दा पनि, एन्सर दिइहाल्नु भयो भने। च्याटमा लेख्नु त। ल आएन एन्सर, 1314 आयो। 2 नम्बरकोमा त हजुरले क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ है। लम्बाइ र चौडाइ अनुपात, लम्बाइ 2x चौडाइ 3x रहेको छ है। मैले 144 भन्दा अरू भेल्यु राख्नुपर्ने रहेछ। यसलाई यसो गरौँ न, 150 गरिदिउँ है, क्यालकुलेसन गर्न सजिलो हुन्छ। अरू त एउटै हो, 144 गऱ्यो भने केही समस्या हुँदैन, यहाँ हिसाब गर्न सजिलो हुन्छ मात्रै है त। ओके, 2:3 बनाएपछि हजुरले लम्बाइलाई 2x मान्नुहोस्, ब्रेथलाई कति मान्नु पऱ्यो, 3x मान्नु पऱ्यो होइन। किन अगाडिपट्टि लम्बाइ छ, पछाडि चौडाइ छ, अगाडि 2 छ पछाडि 3 छ भनेपछि लम्बाइको लागि 2x हुनुपर्छ, चौडाइको लागि 3x हुनुपर्छ जहिले पनि है त। अब के भनेको छ, यिनीहरूको चाहिँ परिधि पेरिमिटर भनेको छ। पेरिमिटर भनेको 2 टाइम्स एल प्लस बी हो। यो कति छ अरे, यो छ हजुरको 150 मानौँ है यसलाई। 2 टाइम्स एल भनेको 2x plus 3x भनेपछि 5x आउने भयो। Or 10x equals to 150, x value आउँछ 15 गरेपछि x 15 आउनेपछि एलको भेल्यु आउँछ 2 इन्टु 15 अर्थात् 30 सेन्टिमिटर, ब्रेथ आउँछ 15 अर्थात् 45 सेन्टिमिटर। ठिक छ, लेन्थ भयो ब्रेथ भयो। अब हजुरलाई एरिया चाहियो, क्षेत्रफल भनेको चाहिँ लेन्थ इन्टु ब्रेथ गरेर 30 इन्टु 45 गरेर 45 इन्टु 3 भनेको
1350।
105 होइन,
45 त्यहाँ
135 होला सायद होइन त।
135 एउटा जिरो 1350।
1350 होला है त। यति राखियो भने आउँछ त मार्क्स। क्षेत्रफल भन्नु त यसमा के रहन्छ?
आयतको क्षेत्रफल 1350 सिएम स्क्वायर रहेछ।
यो यसरी सेन्टिमिटर स्क्वायर लेखेर होइन, युनिट छोड्नु भयो भने त युनिट छोड्नु भयो भने हजुरलाई 0.5 काटिदिन्छ। अनि तलतिरपट्टि लेख्नु पऱ्यो सोझा नि त, उक्त आयतको क्षेत्रफल कति हो भनेको छ नि त, टक्क लेख्ने। अत होइन, अत उक्त उसको क्षेत्रफल यति रहेको छ भनेर टक्क लेख्ने। यो चाहिँ आयतको क्षेत्रफल होइन, अत अरू केही नलेखे पनि अत आयतको क्षेत्रफल 1350 सेन्टिमिटर स्क्वायर अनि एन्सर हानिदिने। ठिक छ।
थ्री डट राखेर हुँदैन सर, त्यसकारण।
हजुर, के चाहिँ?
थ्री डट राखेर क्या सर।
देयरफोर गरेर
सर।
हुन्छ। अतको साट्टामा यो गरेर भएन होइन, तर चाहिँ लेख्नु पऱ्यो अन्तिममा यो तिमीले निकालेको भनेको चाहिँ आयतको क्षेत्रफल हो भनेर चाहिँ भन्नु पऱ्यो क्या अन्तिममा।
हुन्छ कि हुँदैन?
यो 2 नम्बरकोमा त अझ त्यति साह्रो फलो हुँदैन, 4 नम्बरमा त हजुरले त्यो गर्नै पर्छ है।
त्यो थ्री डट।
अगाडि बढ्नुभन्दा पहिला एउटा चाहिँ यदि यो एमसिक्यू है, वर्गको लम्बाइ 20%ले वृद्धि भयो भने क्षेत्रफल कति बढ्छ, कतिले वृद्धि हुन्छ? अप्सन ए 20%, 40%, 400%, नन। यदि एउटा वर्गको लम्बाइ हजुरले 20% बढाउनु भयो भने क्षेत्रफल कति पर्सेन्टले बढ्छ? ए गर्नु गर्नु फेरि। अडियो म्युट गरौँ साथीहरू। खै त टोटली टाइम सकिहाल्यो त। मैले गरिदिउँ के गर्दैछौ? आयो कि? ल हेरौँ नि त, यदि एउटाको वर्गको लम्बाइ 20%ले बढ्यो अरे कति राख्नुहोस् हजुरले भन्दा 100 राख्नुहोस् न सुरुमा लम्बाइ। अब्जेक्टिभमा सजिलो राख्नु भने सजिलो हुन्छ है धेरै जसो। 100 र 100 राख्नुभयो भने या चाहिँ 10 र 10 राख्नुभयो भने होइन, यसको चाहिँ हजुरको क्षेत्रफल कति आयो हुन्छ? 10,000 आउँदो रहेछ है सेन्टिमिटर स्क्वायर। अब के छ हाम्रो? 100 हुन्छ 120, यो हुन्छ 120 है, ठिक छ। अब त्यो भयो भने चाहिँ कति क्षेत्रफल?
12 इन्टु 12 144, 14400 हुँदो रहेछ। भनेपछि कतिले बढ्यो? 4400ले बढ्यो होला होइन? 10,000 थियो,
44% बढ्छ।
4400ले बढ्यो, 100 गर्नु पऱ्यो होइन? यो जिरो, यो जिरो, यो जिरो, यो जिरो गर्दाखेरि ठ्याक्कै कति? 44%ले बढ्दो रहेछ। None of the above. ठिक छ, 44% है।
44% बढ्छ।
यस्ता खाले क्वेसन सोध्छ है हजुरलाई, तर अलिक छिटो छिटो गर्ने खाले चाहिँ हुनु पऱ्यो हजुर, टाइम केही लाग्दैन हिसाब गर्नु है। यसो हिसाब गर्ने यस्ता क्वेसन आउनु बित्तिकै आत्तिन्छ चाहिँ होइन तिमीहरू है। मेन्सुरेसनमा सोध्ने क्वेसन यस्तै हो। अब जाउँ हामी ट्रायङ्गलतर्फ। अब यो चाहिँ सजिलो थियो हामीलाई स्क्वायर र रेक्ट्याङ्गल, तर ट्रायङ्गल त भिन्न भिन्न प्रकारका हुन्छन्। सबभन्दा पहिला जाउँ सजिलो ट्रायङ्गल। सजिलो ट्रायङ्गल कुन ट्रायङ्गल होला?
Right angle triangle,
त्योभन्दा पनि सजिलो छ एउटा
equilateral triangle.
Equilateral
equilateral triangle है। त्यसलाई के भन्छ इक्विलेटरललाई नेपालीमा भन्नु त?
समबाहु त्रिभुज।
समबाहु होइन त्रिभुज, सबै बाहु चाहिँ बराबर भए भएर समान भए भएर समबाहु है, भनेको इक्विलेटरल ट्रायङ्गल। ठिक छ। अब के रहेछ? सबै साइड बराबर छन्। त्यो यसमा के गर्छ, यसलाई स्मल एले जनाउँछ है सबैलाई। साइड अफ ट्रायङ्गललाई चाहिँ साइड अफ ट्रायङ्गल या चाहिँ यसको जुन बाहु छ यसलाई चाहिँ के भन्छ हामीले? स्मल ए भन्छौँ। क्यापिटल ए भनेको एरिया, स्मल ए चाहिँ यो भयो होइन। अनि यसो कोही पछि पनि काम लाग्छ यो जियोमेट्रीतिर पुगिसकेपछि। यहाँ त खासै मेन्सुरेसनमा एङ्गलको काम आउँदैन है, जियोमेट्री ट्रिग्नोमेट्रीमा एङ्गल कुरा आउने। तैपनि के ध्यान दियो भन्दाखेरि यदि यो चाहिँ समबाहु इक्विलेटरल ट्रायङ्गल हो भने यसको सबै एङ्गल बराबर हुनुपर्छ, अर्थात् 60 डिग्री हुनुपर्छ है। यसमा त यो एङ्गल कुरा आउँदैन है फेरि मेन्सुरेसनमा, ठिक छ। एङ्गल कुरा आउने चाहिँ जियोमेट्रीमा, यता होइन है। तैपनि उता अब जसरी पनि पढ्न परिहाल्छ, यति चाहिँ बुझ्नुहोस् है। सबै एङ्गल बराबर हुन्छन्, सबै साइड बराबर हुन्छ, सबै एङ्गल बराबर हुन्छन्। सबै एङ्गल बराबर भएपछि के हुनु पऱ्यो? हामीलाई के थाहा छ? भित्री कोणहरू जोडेर त 180 पुग्नुपर्छ। त्यो भइसकेपछि 60 हुने भयो क्या। नत्र त सबै बराबर हुने भने त यहाँ त 50 ल्याइ हुन्थ्यो, तर 50 तिनवटा जोड्दाखेरि के हुन्छ? 180 पुग्दैन, 150 मात्र पुग्ने भयो है। त्यही भएर अब यसको लागि चाहिँ हाम्रो क्षेत्रफल एरिया चाहिँ के हुने भयो? √3/4 होइन, ए होइन, ए स्क्वायर, ठिक छ
ठिक छ सर।
है त। अब यसमा पेरिमिटर भन्नु के हुन्छ हजुरको?
3A।
Perimeter भनेर त्यही त हो होइन, साइड नाप्ने हो कि जेको पनि पेरिमिटर भनिसकेपछि है। अब तिनटै ए हो भन्ने थाहा छ हजुरलाई, 3a गर्न सक्नुहुन्छ, ठिक छ। त्यसो हो भने A B C find area of triangle ABC। ल फटाफट गरौँ गरौँ गरौँ।
आयो त यो 2 नम्बर क्वेसन है, मैले अप्सन दिनु 2 नम्बरको हो। You can use calculator. Option आयो भने चाहिँ 1 नम्बरको भने बुझ्नुहोस्, नो क्यालकुलेटर। कति आएछ? 15.58। धामी सरले चाहिँ आइक्यूदेखि नै एक आन्सर दिइरह्यो होइन। ल त्यो सेन्टिमिटर स्क्वायर पनि भन्नुहोस् है मजाले, एरिया भनिसकेपछि एरियालाई सेन्टिमिटर स्क्वायर, भोल्युमलाई सेन्टिमिटर क्युब, पेरिमिटरलाई सेन्टिमिटर मात्रै है। यहाँ ए दिएको छ, स्मल ए 6 सेन्टिमिटर दिएको छ। अब एरिया निकाल्नको लागि √3 बाई 4 ए स्क्वायर गरिन्छ। √3 बाई 4 ए भनेको 6 को स्क्वायर 36 हुन्छ। √3 यो 1 छ, यो 9 छ काटिन्छ। 9 √3 भनेको 9 इन्टु 1.7 कति हुन्छ? ओके, 15 पोइन्ट समथिङ हो। ल धामी सरकै आन्सर लेखिदिएँ है, यति होला भन्ने आशा गरेँ मैले। यसको लागि चाहिँ क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ, तर अब जुन क्वेसन दिँदैछु नि मैले, यसमा चाहिँ क्यालकुलेटर प्रयोग नगर्नुहोस् है, बुझिन्छ? यसमा केही डाउट छ कसैलाई? यो त केही त छैन होइन। ल यदि एउटा समबाहु त्रिभुजको क्षेत्रफल भुजाको लम्बाइ, भुजा नै भन्छ होइन कि बाहु भन्छ साइडलाई?
भुजै भन्छ सर, भुजै भन्छ।
ल यो अब्जेक्टिभ क्वेसन हो है, no use of calculator, time limit पनि छ हामीसँग। यदि एउटा समबाहु त्रिभुजको क्षेत्रफल √3 सेन्टिमिटर स्क्वायर रहे भुजाको लम्बाइ कति होला? कति छिटो आयो जाओमीको। ल अभिषेकको पनि आयो, अभिषेकको। के भनेको छ भने त क्षेत्रफल दिएको छ, एरिया त हाम्रो के हो √3/4 ए स्क्वायर होइन। यो कति हो अरे? यो दियो हजुरलाई √3 भनेर भने ए को भ्यालु कति भनेको छ। अब हजुर हेर्नु त √3 √3 काटिदिनुहोस्, ए स्क्वायर यो 4 उता जाँदाखेरि चाहिँ यता जान्छ, ए स्क्वायर 4 हुन्छ, ए को भ्यालु यत्तिकै 2 आइदियो त होइन र। ल सबैले आन्सर लेख्नुभयो, बल्ल मजा आयो। त्यस्तै हुनु पऱ्यो क्या, सरले एकछिन गर्दै जान्छ भने ढुक्क भएर बस्नु त भएन होइन। त्यसपछि नेक्स्ट आउँ। सम त्रिभुजको परिधि क्षेत्रफल कति हुन्छ? यो पनि अब्जेक्टिभ है, क्षेत्रफल कति हुन्छ?
ल यदि हेर्नुहोस् त, समबाहु त्रिभुजको परिधि 3√3 सेन्टिमिटर भए क्षेत्रफल कति हुन्छ? हेरौँ त, पेरिमिटर भनेको चाहिँ 3 टाइम्स ए हो। कति दियो पेरिमिटर? 3√3 दियो भनेपछि यो त यत्तिकै चाहिँ √3 भइहाल्यो, ठिक छ है। ए यत्तिकै भयो भनेपछि न √3/4 ए स्क्वायर भनेपछि 3 हुने भयो, 3√3/4 अप्सन डी, ठिक छ। अब अर्को खालेको त्रिभुजमा जाउँ। अर्को भनेको फेरि तिनटै साइड बराबर नभएको,
स्क्यालेटन।
जस्तै यो 3, यो 4, 5 हुन्छ, यस्तो खालेको क्या, तिनटै साइड चाहिँ के छ, फेरि यो त राइट एङ्गल ट्राइङ्गल बन्न थाल्छ होइन, त्योभन्दा पनि 3 4 7 गरिदिउँ न। यस्तो खालेको भनेको एउटा चाहिँ ए हुन्छ, अर्को बी हुन्छ, अर्को सी हुन्छ। पेरिमिटरलाई त कहीँ केही समस्यै छैन कि, साइड जोड्दै हुन्छ, बराबर होस् नहोस् मतलब भएन, हुन्छ र कसैलाई बराबर मतलब हुँदैन होइन त?
हुँदैन।
अब यसको लागि चाहिँ है, जसको चाहिँ के छ साइडहरू चाहिँ बराबर छैन है, अब त्यसको लागि चाहिँ हाम्रो के गर्नुपर्छ, फर्स्टमा चाहिँ सेमी पेरिमिटर निकाल्नुपर्छ है, ठिक छ।
हो सर।
यो चाहिँ अलि लेन्दी जस्तो हुनसक्छ है। फर्स्टमा चाहिँ हजुरले पेरिमिटर निकाल्नुहोस्, परिधि, परिधिमा के छ A plus B plus C होइन, कति आउँछ यदि यो केस हो भने 14
A plus B plus C 14।
सेन्टिमिटर है त। यसलाई मैले फेरि फेरि यो गर्न नमिल्ला, यसलाई चाहिँ यसो गरिदिउँ न, यसलाई 6 राखिदिउँ है एकचोटि, 3
फेरि एस अर्कै आउँछ सर, पोइन्टमा आउँछ।
यस्तो भयो त, 2 6 8 8 4 12, 12को हाफ 2 4 5 4 10 11, ठिक छ ल, अब मिल्छ। ल कति आयो यसमा? 11 आयो नि त, ठिक छ। इभन केस यो फेरि हामीले सेम पेरिमिटरको जतिको बनाइयो भने है, भनेको A plus B plus C by 2 गर्दै गर्दा जस्तो 12 राख्ने अनि यो 6 सेन्टिमिटर भयो भने त्यो 0 आउँछ कि आन्सर, त्यही भएर है। अब पेरिमिटर 11 आयो भनेपछि सेमी पेरिमिटर भनेको के हो, यसको हाफ सेन्टिमिटर नै हुन्छ है, पेरिमिटर भन्दा सेमी पेरिमिटर भयो सेन्टिमिटर मात्रै हुन्छ है। स्क्वायर हुनलाई त के हो, मल्टिप्लाई हुनु पऱ्यो नि त, मल्टिप्लाई छैन, प्लस गर्दै मात्रै के हुन्छ, तर त्यो स्क्वायर गर्नु पाइन्न सेन्टिमिटर। अब एरियाको लागि फर्मुला के छ भने चाहिँ एउटा ठुलो रुट दिनुहोस्, ठिक छ। पहिला सेम पेरिमिटरले मल्टिप्लाई गर्नुहोस्, केलाई मल्टिप्लाई गर्ने भन्दाखेरि चाहिँ सेम पेरिमिटर माइनसको ए, सेम पेरिमिटर माइनसको बी, सेमी पेरिमिटर माइनसको सी, त्यसलाई मल्टिप्लाई गर्नुहोस्, एन्सर आइहाल्यो है। त्यो भयो भने गर्नुहोस्, कति निकाल्नुहुन्छ हजुरले एकचोटि ट्राई this.
कति आयो?
आफै जाँदाखेरि हुन्छ कि हुँदैन
Under root 14.
Answer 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 सकिन्छ होइन? सेम पेरिमिटर भनेपछि 5.5, 5.5 माइनस 2, 5.5 माइनस 4, 5.5 माइनस 5 गर्नुहोस्।
3.8 cm square.
5 into यो इन्टु इन्टु यो गर्नुहोस्, कति आयो? 3 पोइन्ट यही हो।
हो सर, 3.8 cm square.
बास ल है त। अब अर्को छ फेरि, अब यो ट्रायङ्गल फेरि झमेला छन् क्या है। अर्को के छ भन्दा चाहिँ राइट एङ्गल ट्रायङ्गल भन्छ। के भन्छ नेपालीमा यसलाई?
समकोणी त्रिभुज।
राइट एङ्गल ट्रायङ्गल समकोणित हो,
समकोण त्रिभुज सर, समकोण त्रिभुज।
समकोण त्रिभुज रहेछ है त। यसमा के हुन्छ भन्दा चाहिँ हजुरले यहाँ यस्तो गऱ्यो भने थाहा पाउनुहुन्छ होइन, यो 90 डिग्री भनेको भन्ने बुझिन्छ, पर्पेन्डिकुलर हो भने अब बुझिन्छ होइन?
बुझिन्छ सर।
यो दिने बित्तिकै हजुरले के बुझ्नु पर्यो, यो चाहिँ समकोण त्रिभुज अर्थात् राइट एङ्गल ट्रायङ्गल, एउटा यसको चाहिँ एउटा एङ्गल चाहिँ के छ 90 डिग्री रहेछ भन्ने बुझिन्छ। ट्रायङ्गलमा कहिले पनि दुईवटा एङ्गल 90 डिग्री हुन मिल्दैन, ठिक छ। म्याक्सिमम् तिम्रो कुनै पनि एउटा एङ्गल चाहिँ के छ एउटा मात्रै हाम्रो चाहिँ 90 डिग्री हुनसक्छ, ठिक छ है। अब यो भयो। यो बेलामा चाहिँ हाम्रो फर्मुला भनेको चाहिँ के हुन्छ भने चाहिँ 1/2 बेस इन्टु हाइट, यसलाई हजुरले बी लेखिदिनुहोस्, यसलाई हाइट मान्नुहोस्। फेरि यो हाइट नै छैन है, याच बनेको फेरि, ठिक छ। 1/2 बेस इन्टु हाइट चाहिँ यसको फर्मुला रहनेछ, ठिक छ। पेरिमिटर भयो भने त सबैको गरेर लेख्नु परिहाल्यो हाल्यो, ठिक छ है। कुनै बेला हामीले निकाल्नु पनि पर्ने हुन्छ पाइथागोरस थ्योरम युज गरेर पेरिमिटरको लागि है। नर्मली चाहिँ 1/2 बेस इन्टु हाइट गरिसकेपछि एरिया आइ नै हाल्छ। यदि दिएको त्रिभुजको क्षेत्रफल अब्जेक्टिभ है, त्रिभुजको क्षेत्रफल 350 सेन्टिमिटर स्क्वायर भए याचको मान पत्ता लगाउनुहोस्। याचको मान पत्ता लगाउनुहोस्। 10 सेन्टिमिटर, कुनै पनि होइन, अप्सन इमा। ल लेखेको छ है, यदि दिएको त्रिभुजको क्षेत्रफल 350 सेन्टिमिटर भए याचको मान पत्ता लगाउनुहोस्। अब्जेक्टिभ हो, क्यालकुलेटर प्रयोग नगर्नुहोस्।
आयो होला है त। एरिया कति दिएको छ? एरिया भनेको 1/2 एच हो, 350 दिएको छ। बेस कति छ? बेस रहेको छ हजुरको 7, हाइट छ निकाल्नु पर्ने, 350 5 भयो, 100 सेन्टिमिटर आयो। त्यही हो अप्सन सी भयो है त। अझै अर्को छ एउटा, ल भन्नुहोस् अर्को कुन बाँकी रह्यो अब ट्रायङ्गलमा?
समद्विबाहु त्रिभुज।
ओके, ल यस्तो खालेको क्या, एङ्गलमा जानु भएन होइन, दुईवटा साइड मात्र बराबर भएको आइसोसेलेस ट्रायङ्गल भन्छ होइन, होइन त? के भन्छ नेपालीमा?
समद्विबाहु त्रिभुज सर।
आइसोसेलेस ट्रायङ्गल। के भन्नुभयो?
समद्विबाहु, दुईटा भुजा बराबर भएको समद्विबाहु त्रिभुज।
समद्विबाहु त्रिभुज रहेछ है त। ल ओके होइन, जस्तो नर्मली बुझ्नु पऱ्यो के छ भने चाहिँ दुईवटा साइड चाहिँ हाम्रो बराबर हुनु पऱ्यो है। यसको लागि के छ ल एरिया फर्मुला हुन्छ, यसको सोध्यो भने चाहिँ अलिक नहेरेको हजुर हुनसक्छ होला है त। ठिक छ, अब एबिसी दिइहाल्यो भने त समस्या भएन होइन। ठिक छ, दुईटै साइड दियो भने त्यसरी पनि गर्न सकिन्छ। जस्तो हाम्रो छ नि एबिसीवाला फर्मुला, त्यो गराउनु भएन त। नर्मली चाहिँ यसको लागि चाहिँ B by 4 root under 4 A square minus B square गर्न सकिन्छ है त। ठिक छ, B by 4 root under 4 A square minus B square. A equals B by 4, 4 A square minus B square. ठिक छ, अब यसमा चाहिँ ए र बी बुझ्नु पर्यो। ठिक छ, बी कुनलाई भन्यो ए कुनलाई भन्यो बुझ्नु पर्यो। बी भन्नु नर्मल्ली बेस नै हुनु पर्यो क्या है, तलपट्टि जुन छ नि बेस, यो बी भयो, यो ए भयो। ठिक छ, अब हजुरलाई चाहिँ 5 centimeter, 5 centimeter, 10 centimeter। ल यसको चाहिँ हजुरले क्षेत्रफल निकाल्नुहोस्।
भयो। ल यसो पासमा सोधेको क्वेसन हेरौँ है एकचोटि। ट्रायङ्गल र अब मेनली चाहिँ यी तिनवटाको चाहिँ होइन, स्क्वायर, रेक्ट्याङ्गल र ट्रायङ्गलको चाहिँ हामीलाई अब जुन भनेको छ होइन, त्यस अन्तर्गत हेऱ्यो भने चाहिँ यिनै हो हामीले कुराहरू पढ्नुपर्ने। कसरी सोधाएको छ क्वेसन चाहिँ हेरौँ है त। ल हेर्नु त ठ्याक्कै यो रेसियो नै सोधाएको रहेछ है त। 2 नम्बरको प्रश्न, कुनै एउटा आयतकार बगैँचाको कुनै एउटा आयतकार बगैँचाको क्षेत्रफल 2400 सेन्टिमिटर स्क्वायर छ है। यदि लम्बाइ र चौडाइको अनुपात सोधा प्रश्न है, यो अनुपात 3:2 छ भने 2 छ भने बगैँचाको परिमिति निकाल्नुहोस्, पेरिमिटर परिमिति निकाल्नुहोस्। 2 नम्बरको ल। दिइएको वर्गको परिमिति 32 सेन्टिमिटर छ। भए भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। 64 16 8 4 ल यति गर्नु त।
भयो, एन्सर आयो। एउटा आयतकारको बगैँचाको क्षेत्र 2400 सेन्टिमिटर छ भनेको छ हैन। अब त्यही हो गर्ने है। हामीलाई चाहिँ के थाहा छ, आयतकारको लागि formula area 2 times L plus B हो। यिनीहरूको अनुपात कति दिएको छ, 3:2 दिएको छ भनेपछि एललाई 3x बीलाई 2x मान्ने हो। अब के गरिन्छ, area equals to 2 times 3x plus 2x गर्ने। एरिया 2400 छ, 2 टाइम्स 5x हुन्छ, 10x equals to 2400। एक्सको value आउँछ 240। त्यो भइसकेपछि लम्बाइ आउने भयो हजुरको 3 इन्टु 240, चौडाइ आउने भयो 480 हैन। 240 इन्टु 3 कति हुन्छ, 720 हो। मलाई के भनेको छ, क्षेत्रफल हो। ए
एरियाको L plus B, 2L plus B हुन्छ र सर?
ए सरी, मैले पेरिमिटर गरेछु, my mistake.
एल इन्टु बी होला, L into be होला नि sir.
Area equals to L into B गर्नु पऱ्यो है, sorry. 3x into 2x equals to 2400, 6x square equals to 2400, x square equals to 2400 by 6, x स्क्वायरको value 400 आउँछ, एक्सको भ्यालु 20 आउँछ। एक्सको भ्यालु 20 आउने बित्तिकै एल भनेको हजुरको चाहिँ 60 हुन्छ, बी भनेको चाहिँ हजुरको हुन्छ 40। अब पेरिमिटर भनेको चाहिँ 2 times L plus B हुन्छ, 2 टाइम्स 100 भनेको 200 Centimetre है त।
200 cm, 200 cm।
यसमा समस्या छैन होला, यो त झन् सजिलो छ, यो अब्जेक्टिभमा सोधेको क्वेसन। पेरिमिटर 32 सेन्टिमिटर छ एउटा चाहिँ वर्गको भनेपछि पेरिमिटर भनेको चाहिँ 4L हो हैन। 4 इन्टु एल इक्वल्स टु 32 हुन्छ, एलको भ्यालु 32 बाई 4 अर्थात् 8 आउँछ। ठिक छ, ल भयो है त। अब एक दुईटा लास्ट क्वेसन गरौँ अनि बाँकी हामी भोलि इङ्ग्लिस र म्याथ गर्छौँ है त यही टाइममा। त्रिभुज बाहुहरूको अनुपात हुन्छ। क्षेत्रफल निकाल्नुहोस्। ल, एउटा त्रिभुजको बाहुहरूको अनुपात है 2:3:4 हुन्छ, 2:3:4 भने परिमिति र परिमिति 21 सेन्टिमिटर स्क्वायर हुन्छ भने क्षेत्रफल निकाल्नु छ अरे। 21 सेन्टिमिटर है, स्क्वायर होइन। ल हेर्नु त हजुरलाई के दिएको छ, 2x दियो, 3x र 4x दियो, तिनटै जोड्दा कति हुन्छ? यो तिनटै जोड्दा हजुरको 81 सेन्टिमिटर हुन्छ भनेको छ। भनेपछि 2 3 5 4 9 x, 9x equals to 81, एक्सको value 9 centimetre हुने भयो। भनेपछि हाम्रा साइडहरू केही छन्, ए को भ्यालु हुन्छ 18, बीको भ्यालु हुन्छ 27, सीको भ्यालु हुन्छ 36। अब क्षेत्रफल निकाल्नु त कति आयो? 18, 27, 36। क्षेत्रफल निकाल्नुहोस् है। कसरी निकाल्ने? पहिला पेरिमिटर निकाल्नुहोस्, A plus B plus C by 2 गरेर होइन, पेरिमिटर सेम पेरिमिटर निकाल्नुहोस् होइन। 81को हाफ हुनु पऱ्यो, कति हुन्छ? 40.5 आउँछ सेम पेरिमिटरको। अब area equals to S, S minus A, S minus B, यो गर्ने 40.5 इन्टु माइनस 36.5 माइनस 27, 40.5 माइनस 18 गर्नुहोस्, कति आयो एरिया? 200 सेन्टिमिटर के हो? सेन्टिमिटर स्क्वायर हो। ल यति गर्नुहोस्। त्यसपछि बाँकी हामी चाहिँ भोलि अब बेलुका 8 देखि 10 भोलि चाहिँ फर्स्ट क्लास इङ्ग्लिस अनि नेक्स्ट चाहिँ हामी म्याथ क्लास गर्छौँ है त। एउटा चाहिँ म टेस्ट पठाइदिन्छु इङ्ग्लिसको अब्जेक्टिभको, आज त्यसको टेस्ट दिन्छु है त। ओके ल, बाई, सी टुमारो।